लपन छप्पन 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 लपन छप्पन। आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्खरिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, 24 घन्टा चलाइरहन्छन् यहाँ लपन छप्पन, लपन छप्पन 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 लपन छप्पन।
ए सल्लन पानी दार्जिलिङमा आइयो बा, तर खै त भाइ पनि गुन्जा पनि कता हरायो हो मुन्छे, तेरो बा पनि हरायो। बारी चरा देखेपछि रमाइलो मानेर बसी साथै छैन। अब बा के गर्ने हो लौ न मुन्छे, के गर्ने हो?
लाएर लाएर हाम्रा बा भनेका चान्चुने मुन्छे हुन्। हाम्रा बाल त्यस्तै पऱ्यो भने अहिले यो दार्जिलिङलाई कसरी आफ्नो बनाउने भनेर योजना बुन्दै होलान्।
ए सल्लन पानी, हुन त तेरा बाले तँलाई केटी खोज्छु भनेर दार्जिलिङतिरै आएका हुन् नि। अब बुढाले तँलाई चाहिँ होइन बरु आफैलाई चाहिँ खोल्लान् जस्तो छ, विचार गरे मुन्छे।
त्यस्तो होइन बाबु, यस्तो रमणीय ठाउँ छ, कतै घुम्दै होला नि।
हामी यहाँ गफ गर्ने होइन के, घुमाउ न घुमाउ मजाले।
ए सल्लन पानी, त्यसो भए के को ढिला गर्छ, ल लागौ न।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लखर लखर डुली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका।
ए सल्लन पानी, ओए बाई गुन्जा र आप्टारे बा त भित्र बसेर के के गन्थन मन्थन गरे जस्तो पो देखिन्छ त। तेरा बा
लाएर लाएर मुन्छे पछि यस्ता दिमाग खिच्ने कुराहरू आउँछ, आँखा च्यातेर हेर त्यहाँ के हो त।
ए तिमीहरू रमाइलो गर्छौ, त्यता कतै बेला हिँड हिँड कुद्नु जाउँ, रमाइलो गर्छन्।
भान्जाले त भान्जाले त मामा नमस्कार धन्य भन्नु, ए फोटो पछि खिच्ने।
कस्तो लाग्छ केटा हो? राम्रो छ नि वडा एकदम ताजा गर नि। अनि मजा आडी कस्तो छ?
मलाई त एकदम राम्रो लाग्यो। मैले बस्छु है बा।
हामी बस्दै के कामले आएको यहाँ थाहा छ? आम्टारे भएको छोराको लागि बुहारी खोज्न आएको।
ओहो वडा अध्यक्ष बा नमस्कार। होइन वडा अध्यक्ष बा, अनि हाम्रो आप्टारी बा खै त? अनि गुन्जा पनि हाँडी पनि यहीँ रहेछन्।
त्यही आप्टारे बुढालाई खोज्दा खोज्दा यो गति भयो। तिमीहरू नि आइहालेछौ, ल जाम अब खोज्न, तै पनि भेटिन्छ कि? ल हिँड जाम।
जाउँ जाउँ।
होइन आप्टारे बा, उहीँ दार्जिलिङ घुमेर भ्याएको थिएन, हजुर चाहिँ के यहाँ फिक्कलमा लिएर भनेको मलाई मात्रै भगाएर।
यो मोरो बिरालो झन् चाहिँ नि केटोले देखोस् घुमोस् भनेर त्यत्र वडा अध्यक्षको टोली छोडेर उसलाई बोकेर आइरहेको छु। किन ल्याएको भन्छ मान्छे। यहाँ सुन, तैँले सोधिहालिस्, सोधेपछि त मैले कुरो बुझाएर भन्छु। म भनेको गाउँमा टक्क आप्टारे बा भनेपछि कति मान्छे डराउँथे है। अब आप्टारे बाको त्यत्रो प्रेस्टिज, आप्टारे बाको छुट्टै पहिचान, आप्टारे बाको छुट्टै छाप, दुनियाँले घर पाइखाना बनाएर मैले बनाइदिए होइन, विलक्षण प्रतिभाको मान्छे म। त्यही भएर दार्जिलिङ गएको मान्छेको लागि केटी हेर्न के भन्छ जाने बित्तिकै, ए बा यो ड्रेसै भएन तपाईँको, तपाईँको यो रूप देखेपछि त मलाई कसले छोरी दिन्छ, तपाईँले जुत्ता त लाउनै पर्छ भनेर जबरजस्ती त्यो बाख्रा बेचा पैसाको जुत्तो किन्ने बच्चाले है। ल ठिकै छ छोरोले किन्यो भनेर लगाइदिएँ। त्यतिले मात्रै नपुगेर बच्चाले के गर्यो, ए यस्तो चाहिँ नि इन्डियाको दार्जिलिङ आएपछि जिनको प्यान्ट लाउनु पर्छ बा भनौ। अब म अहिलेसम्म जिनको प्यान्ट नलाए मान्छेले जिनको प्यान्ट पनि लगाइदिएँ। त्यसपछि त अर्को पसलमा पुगेर के भन्छ है बा त्यसले, बा यो तपाईँको माथिको त हुँदै भएन, यो माथि पनि जिनको सर्ट लाउनुपर्छ अरे। ए त्यसले जे भने त्यही लाउने हो मैले, मेरो पहिचान गुम्दैन।
हो नि,
आफ्टर भएको यो रूप देखेर उहाँ कुन्नी के ट्विटर हो कि स्विटरमा केटीहरूको लाइन लाएर जात्रा छ अरे है। त्यो कुन हो, एनिमल प्लानेट हो कि डिस्कभरी कुन भन्नेले उहाँ आफ्टर भएको विशेष इन्टरभ्यू हाल्ने भनिरह अरे। त्यस्तो मान्छेको पहिचान गुमाउनलाई जिनको सर्ट लगाइदिनु पर्यो भनेपछि मलाई भसार भाउन्न छोडेर आऊ, एक्लै के आउनु फिक्कल भनेर फेरि यो फिक्कलमा चिया टिप्ने नानीहरू पनि राम्रो राम्रो पाइन्छन् कि मान्छे, मख नपर्न तेरो लागि भने आऊ।
मेरो नि बिहा भएको छैन के?
तेरो बिहा गर्ने बेला हो यो, ओठ निचाऱ्यो भने तर दुधको धारो झर्ला जस्तो चाहिँ मेरो छोरो मुन्छेको लागि फिक्कलकै केटी खोजिन्छ भनेर आएको। फिक्कलमा सबै चाहिँ यहाँका केटीहरू चाहिँ के रहेछन् भने यो चियाको अगाडि बस्ने चुच्चो पसार्ने यसरी गर्ने किचिक्क सेल्फी, फेरि यताबाट चुच्चो पसार्ने किचिक्क सेल्फी, त्यो बदलको थुतुनो बनाएर, ए बदल हो कि सुँगुर पुङ्गुर थुतुनो बनाएर, त्यही भएर भागिदिएँ।
अँ
तर उहाँ वडा अध्यक्षलाई चाहिँ जिम्मा दिएको छु मैले, एउटा केटी जखनी खोजा बुढा भनेर भनिदिएको छु। अब हुन त वडा अध्यक्षको दुइटै श्रीमतीले छोडेर गएको बेला छ, आफ्नै लागि पो विचार गर्ने हो नि कि, त्यही भएर फिक्कल आइया। अब टक्क यहाँ उता घोडा पनि छ र घोडा पनि चढ्नुपर्छ, केटी पनि खोज्नुपर्छ।
पऱ्यो पऱ्यो, एकदम मुनासिब कुरा गर्नुभयो।
ठिक लाग्यो कुरो हो। अब कता घुम्ने, तल जाने कि माथि जाने?
तल पनि खसेला जस्तो छ, माथि हिँड्न सकिन्न जस्तो छ, के गर्ने खै,
के गर्ने,
घुम्न त पर्छ।
यहीँ बसौँ त्यसो भने थन्कै मारौँ नि त।
ल हुन्छ।
ले हरि ओम नारायण।
ए बा बिस्तारै रमाइलो। होइन या वडा अध्यक्ष बा, अब यो इलामको फिक्कलमा चाहिँ आप्टारे बा भेटिन्छ नि त।
किन नभेटिने
अँ
है, मलाई बिरालोले लुकेर फोन गरेको थियो।
अँ आप्टारे बा फिक्कलमा यो त ताजा खबर हो नि। ताजा खबरको कुरा छोड्दै बा, जाऊ घुम्न जाऊ जाऊ।
जाउँ जाउँ घुम्नु जाउँ।
ए छिन्या चप्पल, त्यो बिरालोले लुकेर फोन गरेको अहिले आम्टारे बाले थाहा पायो भने बिरालोले मार्छन्। चुप्पो लाएर जाऊ।
ल नभनिकन जाउँ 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 जाउँ।
लपन छप्पन।
होइन बाउ, यहाँ एक खुल चाहिँ नि राम्रो राम्रो नानीहरूको समूह देखेर यो आप्टारे बाको दाँतमा एउटा यन्त्रले थाहा पायो होइन, अनि यसो को रहेछन् तिनीहरू?
ए खै बुवा पिकनिक खान आउनु क्या।
ए पिकनिक खाना ल बाबु बिरालो पिकनिक खाना आएर पनि सिद्धिहाल्यो।
हजुर,
ल ल ल धन्यवाद है बाबु।
हामी पनि पिकनिक खाने आएको त हो नि।
हजुरहरू सबैलाई नमस्कार छ है, नमस्कार छ। वास्तवमा भन्दाखेरि म चाहिँ अब यो नेपालको सबैभन्दा ह्यान्डसम होइन भाउ, सबैभन्दा ह्यान्डसम आफ्टारेबा।
एकदम
आफ्टारेबाको खोजी यति बेला विश्वका हरेक मुलुकका मान्छेहरूले गर्छन् आफ्टारेबाको विलक्षण प्रतिभाको कारण। अनि अब यस्तो प्रतिभावान मान्छेको छोरो कलकलाउँदो छ। अब म त यति राम्रो छु, छोरो कस्तो होला विचार गर्नुहोस्। त्यो छोरोको यसपालि बिहा गरिदिउँ। बिहा गर्दाखेरि अलिकति फरक ठाउँको गर्ने योजना छ क्या। त्यो हाम्रो बालुवाटार भन्दा धेरै टाढाको गर्नु पऱ्यो भनेर हामी दार्जिलिङ, सिक्किम, के के यो फिक्कल सिक्कल सबतिर आयौँ होइन। हेर्दाखेरि नानीहरूको पनि चडक्क बिहा गर्ने उमेर भए जस्तो पनि देखेँ। अब मेरो छोरोसँग बिहा गर्ने मान्छे पक्कै पनि भाग्यमानी हो। त्यो भाग्यमानी हुन कसलाई मन लाग्छ? तपाईँहरूलाई सुवर्ण अवसर छ। ल भन्नुहोस्।
खै बुवा, मेरो त छोरी यत्रीबाट भइसकी।
ए छोरी नै यत्रोबाट भएपछि त भइगयो नि। यो ठाउँका टोपी लगाउने नानी पो राम्री छ नि त। बुहारी भन्दा नि सौनी जस्तै छिन् गाडे। के छ विचार?
खै बाजे, आफ्नो त 4-5 वटा छन्, त्यही पनि वर्षौटी छन्।
हजुरबा, बिहा भनेको त के हो?
कठैभरि ग्रुपमा सबलाई सोद्धा बिचरा सानी फुच्ची पनि रहन्छु नि। बिहेको बारेमा पछि थाहा पाउँछु नानी। ए यिनीले चाहिँ पक्कै मान्छे हेर्दा नि ट्याक्कै हिन्दी फिल्मकै हिरोइन जस्ती रहेछ। के छ नानी विचार?
बिहे गर्न त हुन्थ्यो, भर्खर 5 वर्ष भयो बिहे गरेको।
नाइ, म त पिपल बोटेसँग मात्रै बिहे गर्छु।
पिपल बोटे? त्यो हाम्रो गाउँको पिपल बोटे?
तपाईँको गाउँको पिपल बोटे? मलाई त थाहा छैन, म त यहीँको पिपल बोटेसँग बिहा गर्ने।
ए भगवान, यतिका सोध्दै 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 उहाँ पुगिसके। कोहीले छोरा छ अरे, कोहीले कुन्नी कोसा मात्रै गर्छु रे। होइन, यतापट्टिको नानी चाहिँ राम्री छिन् है, यिनले पो गर्छिन् कि।
यिनी त बिहे गरेको 2 वर्ष भयो, बुढासँग दैनिक झगडा परेर बिचरा हेर जिउ त सुकेर यत्रो भएछ।
मेरो त बिहे गरेकै 20 वर्ष भयो, त्यही नि चिसो मौसममा भर्खर कि देखिरहेको छु। के गर्नु, बिहा त गर्नुहुन्थ्यो, अघि जसलाई सोध्नुभयो त्यही नै मेरो छोरो हो।
ए अहिले बाटो सोधा त्यो सेल्फी खिच्ने फुच्चे चुक टुक गर्थ्यो नि उहाँको छोरा रे।
ए त्यो
भनेपछि यो फिक्कलमा रहन्छ बाउ सबै हेर्दाखेरि कलकलाउँदा राम्रा, सोद्धाखेरि कोहीको बिहा अरे 5 वर्ष भयो अरे, कोहीको 8-10 वटा छोरो भयो अरे, छोरी भयो अरे। भगवान् सकिन। ल
होइन आफ्टर बा, यहाँ त बिहा गरेपछि मात्रै आउनु पर्दो रहेछ क्या, म त पहिल्यै आएँ।
बाज्या, बिहा त मेरो भइसकेको थियो नि, के गर्नु, उमेर अलिकति बढी नै जवान भएर पो त। हिँड हुरु हुरु ला।
ए सलन पानी गुन्जा, तँलाई नभेटाइ त म कहाँ छोड्छु र। के इलामको फिकलमा पनि लुकामार गुन्जा आसपास। अब मेरो लुक्ने पालि है, एकछिन मलाई गन गन 10 गर्नुपर्छ।
1 2 3 4 5 6 7 8 9 10। आए पिपलबाट आसपास।
देखि नै हाल्यो। अब लुक्नुभन्दा एकचोटि त्यो चियाबारीमा भन्ने गीत गाउनुपर्छ। हेर अब म सुरु गर्छु, दौडिने चिप्लिँदै है। ल उडी उडी हिँड्छ चियाबारीमा, बिस्तारै उडी उडी हिँड्छ चियाबारीमा। गइगयो नि, दौडी राम्रोसँग दौडी आफू। उडी उडी हिँड्छ मन चियाबारीमा।
ए मास्टर नानी, यो इलामको फिकल भन्ने ठाउँमा त बडा जाडो रहेछ, कति चिसो हावा हेर्नु त। यहाँ आएर नि तपाईँका यी छोराहरूले खेल्न छोडेनन् हेर्नुहोस्, जहिले नि खेली खेली चाहिँ नि दिन बिताछन्। कहीँ यो इलामको यो चियाको बोटमा कहीँ झुन्डिएर त मर्दैनन् तपाईँको छोराहरू।
त्यसो होइन वडा अध्यक्षज्यू, मेरा छोराहरूले यो ठाउँको मजा कसरी लिने भनेर जानेका छन्। उनीहरू उहाँ त खेले खेले, तर यहाँ खेलेको चाहिँ मलाई पनि हेरेर आनन्द लागेको छ। तर मेरा छोराहरू त्यति बुद्धि नभएका छैनन् कि यहाँ झुन्डिएर मर्ला। ल हेर्नु कति रमाएको छन्, यो रमाएका ल हेर्नुहोस् त कति आनन्द लाग्छ।
ए घिरौँलाको झाल खेल्न त हुन्थ्यो नि। म त यो चियाको बोटको एकदम माया लाग्ने मान्छे, कतै यो चियाको बोट भाँचिन्छ कि भनेर माया लाएर नखेलेको नि।
ए बा, मलाई 1000 रुपियाँ दिनु न भने।
ए छिन्या चप्पल, त हाँडी घप्टेलाई किन चाहियो 1000 रुपियाँ?
यो फिकल बजारमा दुई चारवटा काम छ कि मेरो।
के काम हुन्छ तेरो?
त्यो त भन्न मिल्दैन।
लाएर लाएर मुन्छे भएपछि हिसाब किताब गर्न सक्ने हुनुपर्छ। यहाँ हामी यहाँ इलाममा किन आएको? कोही यहाँ पैसा खर्च गर्न घुम्न डुल्न आएको, रमिता हेर्न आएको हो? यहाँ मेरो लागि आएको होइन।
ए सल्लान पानी बा झेली गर्यो, लुकेको मारी खेलेको आसपास आसपास भन्नु पर्ने, नदेखिकन आसपास भन्नु यो त हुँदैन, म त खेल्दिनँ एकसित त।
यो छोरो अलिकति झ्याली गर्छ क्या।
झेली गुन्जा।
ए मास्टर नानी चुप लाउनुहोस्, यहाँ कत्रो गम्भीर कुरो भइरहेछ। तपाईँका छोराहरू सधैँ केटीकेटी पारा भयो क्या?
होइन, मेरा छोराहरू रमाएका हुन्, केटी पारेर देखाएका होइनन्, यहाँ रमाएका हुन्।
ए मास्टर नानी, तपाईँकै यो लाड प्यारले चाहिँ तपाईँको छोराहरू बिग्रिया हुन्। कमसेकम लौरो लाएर पढा भए त अहिले यो इलाम बजारको यो फिक्कलको यो चिया बगानको मालिक भइसक्थे।
मालिक त अहिले पनि छन् नि।
ए छिने चप्पल, के को मालिक भयो अहिले?
वडा अध्यक्षज्यू, के को मालिक हुनु, मेरा मालिक भएको छन्। बाहिर भन्न नभएर पो आफ्नो छोराको विजय आफैले हुन्छ भनेर। पीडा त मलाई छ नि। म मास्टर भएर दुनियाँका छोराछोरी पढाएर डाक्टर बनाएँ, इन्जिनियर बनाएँ, पाइलट बनाएँ, तर अहिले पनि मेरा छोरा खेलिरहेछन्। यो पीडाले मेरो कानबाट धुवाँ उडिरहेछ। धुवाँ यता गएको यता निक्लिन बाँकी छ। हेर्नुहोस् त, हेरिरहेछ बुवाले।
छैन त धुवाँ त।
हँ, धुवाँ छैन रे, भित्रबाट धुवाँ अघि नै हिँडिसकेको हो त।
कानबाट अघि नै धुवा निक्लिसकेको, तर यो ताजा खबर नि बा।
यो त ताजा खबर मात्र होइन, यसलाई त हेडलाइनमा लेख्नुपर्छ कि कसो बा।
झरेको पात झैँ भयो उदास मेरो जिन्दगी।
होइन अपटारे बा, यस्तो राम्रो ठाउँमा आएर यो बिराज जग्गा के गाइरह होला।
चुप! ठाउँ राम्रो भएर हुन्छ, यहाँ बस्ने मान्छे राम्रो हुनु पर्दैन। त्यति भए ती ग्रुपका केटीहरू मध्ये एउटाले चाहिँ म तेरो बुहारी बन्छु भन्दै तिनीहरूको के जान्थ्यो? मुटु नै चसक्क हुने गरेर भने यो पाराले हो भने त मेरो छोरो मुन्चेको बिहा कहिले पनि हुँदैन भगवान्। यो फिक्कल आउँदाखेरि मेरो जिन्दगीमा हराभरा चाहिँ वातावरण हुनु पर्थ्यो, तर मन त फिक्क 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 भयो। खै आँसु आएन? भित्रबाट त होइन हिँड्यो, झर्दैन बच्चा, काहीँ गएर जाम भयो।
तपाईँको आँसु मेरो आँखाभित्र गएर बिलाइसक्यो।
हो,
मलाई नि पीडा भइसक्यो।
त्यो मरे स्यालहरू त यहीँ पो आइरहन् त। होइन, कसले भन्यो तिनीहरूलाई हामी फिकलमा छौँ भनेर? दार्जिलिङतिर थिए त बच्चाहरू। आउटरवाला देखेन?
यहाँ पो आउटारे बा, यो सल्लान पानी अनि खास कुरो के हो?
के हुन्छ नि, दार्जिलिङ घुम्दा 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 वाक्क लाग्यो। त्यसमा यो छोरो मान्छेले ए बा तिमी त हुनेवाला बेहुलाको बाउ हौ, जिनको प्यान्ट लाउनु पर्छ। हेर्दै मलाई जिनको प्यान्ट लगाइदिएन, होइन जुत्ता लगाइदियो, जिनको सर्ट लगाएर आफ्टर बाको पहिचान मर्दैन। त्यही भएर मैले त यसलाई लिएर भाग्दिएको दार्जिलिङबाट। सिधै फिक्कलमा आयो, फिक्कलमै बसियो, अब फिक्कलमा रमाइलो गरियो, फिक्कलमा केटी खोज्या खोज्यै खोज्या खोज्यै खोज्या खोज्यै खालि नपाइया मात्रै हो।
पाउँछौ नि कसरी त?
अब तेरो बाले पनि जिन्सको प्यान्ट, यो त ताजा खबर हो नि।
ताजा खबर मात्र होइन, अझै के के खबर आउँछ, के के खबर आउँछ। कसो भयो?
हो नि, यहाँका केटी त उहाँको उमेरमा मात्र जन्मिया रहेछन्, यिनको त पालामा त एउटा केटी पनि जन्मिया रहेछन् है बा।
आफ्टारे बाले मात्रै जिनको पार्टी, मैले नि टोपी जाडो भएर यस्तो लाएँ, मैले नि जिनको पार्टी लगाएको छु नि त।
बुढा लक्का जमान देखिया छन्।
ए मेरा छोराहरू लागेको हेर्नुहोस्, बाउ छोरा सबै एउटै।
ए नहाँस्नुहोस् त, एकछिन नहाँस्नुहोस्। मेरो छोरो मुन्छे रिसाएको रिसाइ रिसाएको रिसाइ छ।
ए मुन्छे अगाडि आइज, बाउसँग के रिसाएर हुन्छ? माफी माग।
लाएर लाएर मैले उहाँ त्यति विधि जिनको सर्ट लगाएर हिरो बनेर मेरा लागि केटी खोज्देऊ न बा भनेको, एउटा छोराले भनेको कुरो नमान्ने। तिम्रो शास्त्रमा के लेखेको छ है बाउ? कमसेकम छोराले भनेपछि छोराको लागि त्यति लाएर मसँग दार्जिलिङमा हिँड्दै भए कमसेकम त्यहाँ अहिले झ्याइ झ्याइ पार्ने केटी मसँग आउँथे।
ए मुन्छे, छिने चप्पल जस्तो कुरो नगर न। तिमीले चाहिने बुढालाई चाहिने जिनको प्यान्ट जुत्ता लाएर बुढोलाई नै केटो जस्तो बनाएछिन्, तिमीलाई केटी कसले दिन्छ?
त्यो चाहिँ हो है।
अनि मैले मेरो छोरा रिसाउला भनेर ऊ चाहिँ एउटा घोडा बुकिङ गरेर राख्दैछु। अनि बिहा गरियो भने पनि बेहुला चढ्ने घोडैमा हो। अनि त्यही अनि अहिले घोडा चाहिँ अहिले चढाइदिने, पछि बिहामा चाहिँ हिँडाएर गराइदिनु पर्छ।
ए भनेपछि घोडा चढ्न पाइन्छ?
पाइन्छ, जाऊ घोडा चढ्न जाऊ।
हामीले पनि
घोडा चढ्न जाऊ। ए बाबा, ए बाबा, बाबा, अब रत्यौली ए पञ्चबाजा होइन क्या, अब मेरो छोरा घोडा बसिहाल्यो।
पञ्चबाजा जस्तो।
अब अलि पर जाऊ घोडैमा। अनि घोडैमा गएर के गरौँ भन्दाखेरि टक्क त्यो दुबोको माला सिलाइदियो, घाँटीमा माला लगाइदियो। अनि त्यहाँबाट ल बेहुला आफर, बेहुला आफर, कुनै बेहुलीलाई बिहा गर्नु छ भने अब बेहुला आफर तत्कालै बिहा गर्न सकिने भनेर गाउँ टोलाउ एउटा न एउटा कसो नआउनु।
ए सलन पानी यहाँ त दुबो होइन, चियापत्तीको पात लगाइदिनु पर्छ अनि हिट हुन्छ।
अब मेरो छोराको बिहा भएको भयो नि त।
भइहाल्छ नि। ल लागो लागो।
यो खुसी होइन लाग्ने, यो खुसीमा हामी एकछिन गीत गाएर नाच्नुपर्छ।
ल ल
अब के हो? ए जोडी मिल्ने भयो, पञ्चे बाजा ठोक्ने भयो, यसपालि त चन्ते बाघो खाना पाइने भयो, ए यसपालि त चन्ते बाघ खाना पाइने भयो।
यसपालि त मुन्छेले बिहे गर्ने भयो, यसपालि त खाना पाइने।
आफै बिग्रे घर बिगारे बिगारे गाउँ सारा, लक्कर लक्कर टोली हिँड्ने अप्ठ्यारो भएको पारा, मुखमा राम राम पिपल बोटेको पगलीमा छोरा, तर पनि गाउँ घरमा उनकै ठुला कुरा। स्याउती काका भट्टी तिरङ्गाका, बिजुली पानी खाका लर्कारिँदै आएका, यस्तै छ हजुर कहीँ गए नि भेटिने गाह्रो सज्जन, 24 घन्टा चलाइरहन्छन् यहाँ लप्पन छप्पन।
है के गरेको?
ए सलन पानी गुन्जा पो अनि भूमिका गिरी खै त?
को भूमिका गिरी भनेको?
ए सलन पानी को भूमिका गिरी हुनु नु? त्यही राष्ट्रिय लोकदोरी गायिका भूमिका गिरीसँग यहाँ आफूले अँगाले हाल्यो अनि लखटिरहेको सपना देखादियो, खत्तमै भइहाल्यो नि, गुन्जा पो रहेछ भने।
भूमिका गिरीलाई पो लखेटेको? यो त ताजा खबर हो नि।
ताजा खबर मात्र हो र अब यो कुरोलाई हेडलाइनमै छाप्नुपर्छ। ऊ मुन्छे पनि आइरहेको छ यतातिर।
लाएर लाएर यस्तो जानकी मन्दिर भएको पवित्र भूमि जस्तो ठाउँमा आएर कमसेकम जानकी मन्दिरमा गएर पूजा गरेर आफूले चिताएको कुरा माग्ने हो नि। यहाँ आएर यसरी लठारिएर बस्ने हो? यहाँ मुन्छे बसी मन्दिरभित्र पसेर पूजा गर्न सक्ने हुनुपर्छ।
ए सलन पानी यी देखिनस् थकै मार्न बसेको। अनि हाम्रा बा अनि तेरा बा वडा अध्यक्ष अनि खै त अनि उहाँ हामीलाई आफ्नै गाउँ बालुवाटार जान ढिलो भइसक्यो।
लाएर लाएर होइन, त्यो बालुवाटार गाउँमा यो थुतुनो क्यारेर देखाउने हो। ठेक्का नै बाले चाहिँ ए घुम्न गएर ठाउँ ठाउँमा केटी हेरौँला, बिहा गरेर तिमीलाई तेरो भनेर त्यत्रो दुःख गरेर लाएको पिरिमलाई पनि बिर्सेर म यहाँ पछि लाएर आएँ। अब त्यहीँ गएर त्यही सोलो कुमारीलाई क्यारेर पेरे मारेर कुन टिकटमले त्यसलाई पटाउनु पर्छ भन्ने कुरो मलाई थाहा छ।
फेरि बालुवाटार गएर त्यही सोलो कुमारीलाई पनि प्रेममा हाल्ने, यो त ताजा खबर हो नि।
ए सलन पानी अब यो ताजा खबर होइन गुन्जा, यसलाई हेडलाइनमा लेखिन्छ।
Ready action.
फेरि त्यही बालुवाटार गएर त्यही सोलो कुमारीलाई फेरि प्रेम गर्ने।
तपाईँ कता? Ready action.
ए सलन पानी हिजो दोहोऱ्याइदियो डाइलग।
ए सलन पानी हामीलाई एकदम थके लागेको थियो क्या, त्यही भएर यहाँ बसेको। अनि तेरो बा आफ्टारे बा, अनि हाम्रो बा, अनि वडा अध्यक्ष बा।
अरू अरू ल ल कहाँ गए?
एक्सन।
तपाईँको गाउँको पिपलबोटे होइन, यहीँ फिक्कलको पिपलबोटे के?
होइन तपाईँको गाउँको रेडी एक्सन।
खै घरमा 4-5 वटा छन् बच्चा, त्यही पनि अरे सरी।
वर्ष हुन्छ।
बाउ रोको, यता यता, यो बाउ बढी यता फर्क्यो कि।
यता फर्किनुपर्छ, उता फर्किनु होइन आचार्य बा।
ए मलाई तिमी के मलाई छेकेर यहाँबाट, तिमी यहीँ बस्नु भन्दा होइन झन्।
प्रोफाइल छेक्यो नि,
ल टाइट टाइट
उता छेक्यो।
लपन छप्पन।
लप्पन 56। यस कार्यक्रमका प्रायोजक गुणस्तरीय शिक्षाको लागि एउटै विकल्प न्यू क्यापिटल कलेज, रत्ननगर 4, स्वर्णिम बस्ती, चितवन।
New Baglungkali Dugdha and bakery shop, Ratnanagar 8 Bakulahar Chowk. Subedi पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1 बकुलहर चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै।
लप्पन 56। सफल जीवनका लागि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षाका लागि न्यू क्यापिटल कलेज। हाम्रा विशेषताहरू: स्वच्छ शान्त हरियाली वातावरणमा पढाइ हुने, विगत लामो समयदेखि शैक्षिक क्षेत्रमा लाग्नुभएका अनुभवी प्राध्यापकहरूद्वारा पढाइने, साइन्स म्यानेजमेन्ट अन्तर्गत travel and tourism, hotel management, computer science तथा बिजनेस स्टडिजका कक्षाहरू सञ्चालन भएको, टियु अन्तर्गतको बीबीएस कक्षाहरू सञ्चालन, सुविधा सम्पन्न आफ्नै दुईवटा भवन, पर्याप्त पार्किङ, यातायातको सुविधा, लाइब्रेरी, साइन्स ल्याब, साथै 150 जनासम्म अट्ने मिटिङ हल। नर्सरीदेखि कक्षा 10 सम्मको अध्ययनका लागि रत्ननगर 2 मा यसै कलेजद्वारा अन्नपूर्ण शिशु निकेतन विद्यालय सञ्चालन गरिएको। लोड सेडिङको झन्झट बिहोर्न नपर्ने, हरेक वर्ष उत्कृष्ट नतिजा ल्याउन सफल। 2072-73 मा अधिराज्यभरिको कलेजहरूमध्ये हिमाल खबर पत्रिकाको शैक्षिक सर्वेक्षणमा चितवनको सर्वोत्कृष्ट हुन सफल। थप जानकारीका लागि new capital college, Ratnanagar 4, Swarnim Basti, Chitwan. Phone number 056 560 987, 561 923 र 563 433। Website www.newcapitalcollege.edu.np।
दुग्धजन्य परिकार एवं बेकरी सामग्रीका लागि।
न्यू बागलुङकाली Dugdha and bakery shop.
हामी कहाँ दुध, दही, घिउ, पनिर, नौनी घिउ, चिज तथा दुधबाट बनेका सबै परिकारहरू, साथै bakery item, cake, ice cream, kulfi, lassi, juice, पतञ्जलिका सामानहरू सुपथ मूल्यमा उपलब्ध छ। साथै अर्डर अनुसार केक तयार गरिन्छ।
सम्पर्क new Baglungkali Dugdha and bakery shop, Ratnanagar 8 Bakulahar Chowk. Mobile 9845594489 र 9845117214।
यसपालिको चाडबाड न्यू बागलुङकाली दुग्ध एन्ड बेकरी सपको परिकार सँगै।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
पूजा सामग्री तथा स्टेसनरी सामग्रीको लागि सही गन्तव्य
सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल।
हजुर, सबै धार्मिक कार्यका लागि आवश्यक पूजा सामग्री, धार्मिक पुस्तकहरू, स्कुल, बोर्डिङ तथा क्याम्पसका पाठ्य पुस्तक, स्टेसनरी, खेलकुद, मसलन्दका सामानहरू थोक तथा खुद्रा बिक्री गरिन्छ।
सम्पर्क सुवेदी पूजा सामग्री पुस्तक तथा स्टेसनरी पसल, रत्ननगर 1 बकुलहर चितवन, रत्ननगर नगरपालिका गेटको नजिकै। प्रोप्राइटर खगेन्द्र शर्मा सुवेदी। फोन 056 562 398, मोबाइल 9845107759 र 9845173432।
एक पटक हामी बोलाउँछौँ, पटक पटक तपाईँ आफै आउनुहुनेछ।
लप्पन 56।